गाइज, आजको दिनमा चाहिँ आज हामी ढिलो उठेर ढिलो हिँड्ने सोचेर चाहिँ चट्ट पारेर यो के अरे ठाउँको नामै बिर्सिन्छु म बेला बेला। श्री खर्कबाट चाहिँ आज हामी बेस क्याम्पतिर लाग्दैछौँ, तिलिचोको बेस क्याम्पतिर। चट्ट पारेर हामी सबैले खानासाना खाइसक्यौँ। अनि त्यसपछि सबैजना रेडी पनि भइसक्यौँ। दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ छैनन्, दिदीबहिनी छैनन्, दाजुभाइ
डब्लुटिआर मामालाई रुगा लाग्यो है साथी।
यो मामालाई चाहिँ रुगा लाग्यो अरे। ऊ हाम्रो केटाहरू पनि रेडी भइसके, हिसाब किताब गऱ्यौँ। अब त्यसपछि चाहिँ चट्ट हिँड्छौँ। अब मेरो लौरो खै लिएर आउन। ल है त गाइजहरू, अब हामी चाहिँ चट्ट हिँड्छौँ।
हेलो हेलो, ल शुभ यात्रा दाइहरू, आज तिलिचो बेस क्याम्प जाँदैछ।
यात्रा हुँदैछ
ल है।
Bye bye. ल दामी छ है, यस्तो चाहिँ सिन चाहिँ छ है त गाइजहरू। हाम्रा गाइजहरू चाहिँ यता छ नि। हिमाल चाहिँ यस्तो छ। ल है गाइजहरू, हामी चाहिँ यस्तो डाँडामै हावा लाग्ने आनन्द माने हरहर हुने ठाउँमा आइपुगेका छौँ है साथीहरू। यस्तै हिमाली भेगको यस्तो हावा खान चाहिँ आउनुपर्छ, आनन्द फिल हुन्छ है त गाइजहरू। यी हाम्रा वीर योद्धाहरू चाहिँ चट्ट बसिरहेछन्, थकाइ मारिरहेछन्। हिमाल हेरौँ, त्यस्तो राम्रो हिमाल देखिरहेछ। हामी हिमालको फेदीमा छौँ। अनि यतातिरबाट यसरी सामान बोकेर आइरहेछ यस्ता गदाहरू, टक्क गदा घोडा सबै मिक्स। यही गदा घोडाले लान्छ है सामान, यतातिर गाडी आउँदैन साथीभाइहरू। तर रमाइलो छ घुम्नलाई, हावा कति आनन्दको। त्यही भएर हामी त ल पारा। हामी चाहिँ अहिले श्रीखर्कबाट बेस क्याम्पतिर जाँदै गर्दा अहिले लगभग लगभग बिचतिर आइसकेका छौँ। यो चाहिँ एकदम ल्यान्डस्लाइड हुने एरिया हो है। यहाँ चाहिँ यो सुक्खा पहिरो जान्छ यस्तो छ। यहाँबाट बाटो यस्तो छ, अनि भिड यस्तो छ। यहाँ हाम्रा केटाकेटीहरू आउँदैछन्। ऊ एउटा खैरेलाई पट्याउन ट्राई गर्दैछ, यताबाट आइरहेछन्। एउटा भाइ ऊ उता हिँड्दैछ। यो चाहिँ एकदम रिस्की एरिया है, भिडियोतिर देखिन्छ नि त्यस्तो टाइपको एरिया भनेको चाहिँ यही हो है। यहाँबाट तलतिर गयो भने कहाँ हो कहाँ हो केही भेटिँदैन। अब त गाइस यस्तो चाहिँ छ है। अब यस्तो बाटोमा चाहिँ हामी हिँडिरहेछौँ, तर हिँड्न चाहिँ खुब रमाइलो हुन्छ। यो एकदम रिस्की पनि छ। यसरी छुने बित्तिकै अलिअलि हावाले हल्लाउने बित्तिकै पनि यो चाहिँ सरर बगेर आउँछ। बाटो यस्तो छ, तलतिर भिर त कहाँ हो कहाँ हो यस्तो छ है। हाम्रा साथीहरू यसरी आउँदैछन्। सबै खैरिनी, सबै खैरिनी ताक्दैछन् है, यस्तो छ नि। ल है त गाई जस्तै हो, हामी यस्तै जाँदैछौँ। बेला बेलामा अलिअलि खिच्छौँ ट्याक्क परेर है त गाइस। ल हामी चाहिँ यस्तो त्यो ल्यान्डस्लाइडको एरिया कटेपछि चाहिँ यस्तो कोप्ची कोप्ची छिर्दैछौँ। कोप्ची कोप्चीमा चाहिँ म मेरो केटाहरूलाई अगाडि जाऊ भन्छु। लु जाऊ।
यस्तो रिस्की हो यार।
टु रिस्की डेन्जर छ। ल हेरौँ, यस्तो छ बाटोहरू चाहिँ यस्तो छ। जाउँ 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 गाइजहरू, पछाडि पनि आउँदैछन्। चस्मा बिना चाहिँ अलिक गाह्रै हुन्छ है साथीहरू। हावा यस्तो चल्छ कि आँखा हेर्नु सकिँदैन। त्यही भएर यतातिर ट्रेकिङ आउँदा चाहिँ राम्रो एउटा ट्रेकिङ चस्मा पनि किनेर लिएर आउनु होला। तर बब्बाल रमाइलो हुन्छ है साथीहरू। ल है त गाइजहरू, हामी चाहिँ यस्तै गरी यात्रा अघि बढिरहन्छ। धुलो मैलो यस्तो फुस्रे धुलो मैलो हुन्छ। अब त्यस्तो राम्रो भन्ने नै हुँदैन, यस्तै हुन्छ है त। यहाँ त धुलो बढी उठ्छ। बाटोहरू चाहिँ यस्तो दामी दामी छ। हेर भिड कति छ। ल ल ल आउँछ सरहरू। यस्तो खत्ता यस्तो छ है। एकछिन है, ल है, एकछिन है, एकछिन साथीहरू। यहाँको तलको देखाउनु पर्यो। ए, त्यस्तो भिड छ है साथीहरू। गाइजहरू, यता चाहिँ भिडियो बनाउने नि गाह्रो हुँदो रहेछ है, किनभने हावा पनि त्यस्तै चलिरहेछ। पुरा यो बग्ने चान्स पनि त्यस्तै हुँदो रहेछ। यो यस्तो भिडबाट यता अझ अलिअलि रोकेर छ, तर यस्तो डेन्जर डेन्जर अरू नि धेरै बाटो छ। अब सबैमा चाहिँ खिच्दैन, गाह्रो भयो। त्यही पनि सके जति जस्तो देखाउँदैछौँ है हामी त। ल बाटो चाहिँ हो साथीहरू, यात्रा चाहिँ रमाइलो हुन्छ। एक्लै एक्लै पनि आउँदो रहेछन् यहाँ ट्रेकिङहरू। अझ हामी त ग्रुपमा छौँ, यस्ता विधि बलिया बलिया केटाहरू छन् है त गाइजहरू। यस्तै छ है सिनहरू, यति राम्रा राम्रा छ। माथि हिमाल छ, तल छ, यता छ, यता छ, झन् दामी दामी ठाउँमा हामी यहाँ जाँदैछौँ है त गाइज। यस्तो छ है, केटाहरूलाई रमाइलो लागिरहेछ। अरूलाई चाहिँ यो ल्यान्डस्लाइड एरिया भनेको छ, माकुरीहरू त ढुङ्गा हानेर त्यो बगाइरहेछन् यार। यस्ता छन् हाम्रो केटाहरू, बाँदर जस्तै छन्, चकचकचक बढी गर्छन् है त गाइजहरू। यस्तै छ। ल जाउँ जाउँ। आज चाहिँ गाइजहरू यो मनाङको चाहिँ हल्का मौसम बिग्रिया बिग्रिया जस्तो भएछ क्या। यो चाहिँ किन भएको हो भन्दाखेरि आज मनाङमा चाहिँ एउटा मान्छे बितेको छ अरे। त्यो बितेको भएर चाहिँ मौसमले पनि दुःख मनाएको अरे है। त्यस्तै भन्दा रहेछ नै फेरि तिमी मोडर्नाइज केटाकेटीहरूले चाहिँ त्यस्तो हुन्छ भनेर धेरै गफ दिने होइन नि मुलाहरू, जोसुकै भए नि अर्काले मान्ने कुरालाई मान्नुपर्छ है त गाइस। बुझ्यो नि केटा हो? सबैले बुझिरहन्। यस्तो भिड गाइजहरू, बाटो चाहिँ यस्तो रिस्की नै छ, जति हिँडे नि सिद्धिँदैन हौ। आमा हेरै हिँड्न नसक्ने, बाटै नदेखिने, कता हो कता, बामे सर्दै हिँड्ने, माथिबाट यसरी बगिरहने, तलतिर फेरि कहाँ हो के हो। यस्तो छ गाइजहरू, सम्हालेर आउनुपर्छ। हामी त बिस्तारै बिस्तारै हिँड्दैछौँ, तर बाटोहरू चाहिँ डेन्जर छ साथीहरू। डेन्जर भनेर त्यसो आत्तिने नि होइन, तर ल्यान्डस्लाइड्स होला भन्ने चाहिँ अलिक बढी नै चान्स हावा चलेपछि। हाम्रा केटाहरू यसरी आउँदैछ नि, बाटै देखिँदैन यार। ल त गाइस यस्तै छ हल्ली चल्ली हाम्रो गाइजहरू। यस्तो छ पहिरो आउने सम्भावनाको बाटो। भिडियोमा त्यस्तो देखिँदैन, तर रियलमा चाहिँ आतेस लाग्दैछ है। गाइजहरू हामी चाहिँ यो ठ्याक्क अहिले तिलिचो बेस क्याम्पमा आएर चाहिँ यसो सुपसुप हल्का नुहाइयो पनि, तर चिसो लास्टै चाहिँ तातो पानी आएर हल्का यसो फ्रेस भइयो।
तर यहाँ आएर नुहाउन पनि पाइयो।
फ्रेस भएपछि अहिलेको त्यो धुलो मैलो लुगा चाहिँ हल्का फेरेर हामी चाहिँ यस्तो चिसोमा पनि चप्पल लाएर हिँडिरहेको छौँ। चप्पल लाएर बिन्दास पारामा हिँडेर चाहिँ यसो अब यताको वरिपरि डोलो भनेर लागेको है साथीहरू। आज हाम्रो चाहिँ आजको बसाइ चाहिँ यतै हुन्छ। भोलि बिहान 3 बजे उठेर चाहिँ हामी चट्ट पारेर यता तिलिचो तालतिर चाहिँ लाग्दछौँ। ल है त गाइजहरू, आजको हाम्रो यात्रा यस्तै भयो, रमाइलै भयो। यस्तो भिर पाखा पार गर्दै आइयो, यो सबै पहिरो आउने सम्भावना हुन्छ। यतिको हुँदाहुँदै पनि हामी यति गाइजहरू चाहिँ टक्क पारेर यो ठाउँमा आएर चाहिँ बस्नको लागि चाहिँ सफल भएका छौँ है त गाइजहरू। यस्तै छ, फेरि भेटौँला भोलि।